सबै साथीहरूलाई आजको यो गुड फ्राइडेको सेसनमा पनि स्वागत छ। अलिकति बुद्धवादको प्रादुर्भावको टाइमको चाहिँ परिवेशको कुरा गऱ्यौँ र त्यो परिवेशमा बुद्धत्व प्राप्त भइसकेपछि भगवान् बुद्ध बोधि ज्ञान प्राप्त जुन बोधगयामा चाहिँ गर्नुभयो, त्यसपछि बोधगयाबाट उहाँ हिँड्दै सारनाथसम्म पुग्नुभयो र सारनाथमा 5 जना भिक्षुहरूलाई चाहिँ जुन दिएको पहिलो उपदेशको कुरा गरेका थियौँ, जसलाई धर्मचक्र प्रवर्तन सूत्र भनेर भनिन्छ। र यो धर्मचक्र प्रवर्तन सूत्रको मैले पहिलो लाइनबाट सुरु गरेँ। पहिलो लाइन, यो दुईटा अतिलाई चाहिँ परित्याग गर्नुपर्ने कुरा। दुईटा अति के हुन् त भन्दाखेरि एउटा काम सुखमा एकदम चाहिँ आसक्त भएर बसेकाहरू, काम सुखमा यो भनेको यो जुन पञ्च इन्द्रिय हो, त्यो पञ्च इन्द्रियलाई खुसी पार्ने, मिठो मिठो खाने, अब राम्रो राम्रो लाउने, हैन, सुन्ने अथवा राम्रो राम्रो हेर्ने, राम्रो राम्रो गन्ध हो, यो यस्तोमै मात्रै चाहिँ भुलेर यसैलाई नै जीवनको चाहिँ सार्थकता बुझेर यो लागि परेकाहरू है। त्यसपछि अर्को एउटा अति छ, जुन अति चाहिँ अत्तकिलमठानो योग भन्छ, जुनमा चाहिँ अब उनीहरूलाई विरक्त चाहिँ लाग्यो, यो काम सुखको विषयमा विरक्त लाग्यो, तर उनीहरूले कस्तो खालको योगमा गयो भन्दाखेरि ज्ञान प्राप्तिकै लागि भनेर चाहिँ हिँडे, तर उनीहरूले शरीरलाई दुःख दिने, शरीरलाई कष्ट दिनु नै यो चाहिँ अब ज्ञान प्राप्तिको मार्ग हो भनेर चाहिँ एकदम यसरी चाहिँ लाग्ने एउटा अर्को चाहिँ अति छ। अब यसमा चाहिँ बुद्धको बेला बेलामा चाहिँ खण्डन गर्ने त्यो बेलाको चाहिँ कुरोहरू भनेको चाहिँ अब त्यो बेलाको चाहिँ साधु सन्तहरू जो चाहिँ अब नखाइकन चाहिँ भोकै त्यतिकै सुकेर चाहिँ आफ्नो भनौँ न मृत्यु नै सम्म हुने, कोही चाहिँ अब जाडो महिना भयो कि हिउँमा सुत्ने, गर्मी महिना भयो कि आगो ताप्ने, हैन, यो खालको चाहिँ प्र्याक्टिसहरू अब शरीरमा घाउ गरेर अनेक चाहिँ उपाय गरेर चाहिँ जसरी पनि शरीरलाई दुःख दियो भने चाहिँ ज्ञान प्राप्ति हुन्छ भन्ने खालको कुरो। अब यसमा चाहिँ अब यो अतिका कुराहरूमा चाहिँ यो चाहिँ अब दुईटा यसरी विषय भयो। अति चाहिँ अब विभिन्न कुराहरूमा, जस्तै त्यो बेला बुद्धले खण्डन गर्ने कुराहरू, जैन मत त्यो बेला चाहिँ बुद्धको कन्टेम्पोरेरी नै हो। जैन मतमा चाहिँ यस्तो अतिवादी प्र्याक्टिसहरू चाहिँ त्यहाँ व्याप्त थियो भन्ने हिसाबले त्यहाँ चाहिँ जैन मतलाई चाहिँ बेला बेलामा चाहिँ यहाँ खण्डन गरेको चाहिँ पाउनुहुन्छ। र अहिले पनि हामी देख्छौँ जैन मुनिहरूले चाहिँ यो मास्क लगाएको हुन्छ। अब यो कोरोनाको टाइममा चाहिँ जुन मास्क त अब सबैले लाउन थाले, तर जैन मुनिहरूले चाहिँ जहिले पनि मास्क लगाइरहेको हुन्छ। त्यो मास्क चाहिँ लाउनुको अर्थ चाहिँ त्यो अहिंसाको एउटा परम प्र्याक्टिस, सास फेर्दाखेरि पनि त्यो सासले पनि किराहरू मर्न सक्छ भन्ने चाहिँ त्यस्तो खालको चाहिँ त्यो प्र्याक्टिस है। अब बुद्धले चाहिँ त्यसलाई खण्डन गर्नुभएको छ कि अहिंसाको प्र्याक्टिस चाहिँ त्यो हदसम्म गइराख्न आवश्यक छैन। हामी हिँड्दाखेरि नै हरेक गर्दाखेरि त्यहाँ मर्ने त भइरहेको छ, तर चाहिँ चेतना हो। हिंसा भनेको चिज चाहिँ यदि चाहिँ चेतनाबाट चाहिँ तपाईँ चाहिँ हिंसा गर्ने भयो भने त्यो चाहिँ पाप हो। तर चाहिँ त्यसरी चाहिँ मास्कै लाएर बस्ने, त्यो कुचो लाएर हिँड्ने त्यो खालको चाहिँ लेभलको त्यहाँ ठाउँ ठाउँमा प्रसङ्गहरू आउँछ यस्तो विषयहरू। त्यो चिज चाहिँ त्यो चाहिँ अतिमा पर्छ भन्ने खालको यहाँ प्रसङ्गहरू आउँछ। र के हो त चाहिँ राइट अब मेथड चाहिँ के हो त भन्दाखेरि मध्यम प्रतिपदा भन्ने चाहिँ टर्म चाहिँ त्यहाँ चाहिँ इन्ट्रोड्युस भयो, मध्यम मार्ग। अब मध्यम मार्ग के हो त भन्दाखेरि अब एक थरी चाहिँ कस्तो आयो भन्दाखेरि यो मिठो मिठो खानु हुँदैन भनेर उसले के प्र्याक्टिस गर्न थाल्यो भने चाहिँ मिठो भनेको सबै रिजेक्ट, मिठो खानु भनेको पाप हो। त्यसैले अब उसको प्र्याक्टिस के भन्दाखेरि नमिठो मात्रै खाने है, र मिठै कसैले ल्यायो भने पनि त्यसमा अलिकति निमको चाहिँ झोल राखेर तितो बनाएर चाहिँ खाने, त्यस्तो खालको प्र्याक्टिस गर्नेहरू पनि यहाँ छन् है। भनेपछि त्यस्तो विधि मिठो चिज भनेको चाहिँ रिजेक्ट गर्ने भनेको पनि होइन, होइन, राइट, त्यो पनि राइट होइन भने मिठो चिजमै मात्रै भुलेर त्यो प्राप्त हुनु नै अब अन्तिम भनौँ एउटा चाहिँ त्यो सफलता हो भनेर चाहिँ जसले ठान्छ त्यो चाहिँ हो गलत। त्यसैले मध्यम मार्गको चाहिँ यहाँ शिक्षा चाहिँ आयो। त्यस्तै चाहिँ अब अत्तकिलमथानुयोगको कुरा गर्ने हो भने शरीरलाई अब दुःख भनेको दिनै हुँदैन भनेर चाहिँ अलिकति दुःख शरीरलाई दुःख भयो कि त हिँडिहाल्ने, छोडेर कुनै पनि योग नगर्ने। अब ध्यान बस्यो भने 5 मिनट 10 मिनट पछि त खुट्टा दुख्न थाल्छ, ए बुद्धले त शरीरलाई दुःख नदेऊ भनेको अब उठाउँ भनेर चाहिँ उठ्ने खालको त्यस्ता पनि त्यहाँ देखिए है। अब त्यो पनि होइन है, शरीरलाई दुःख होला, अलिअलि दुःख होला, कष्ट पनि होला, तर उद्देश्य के हो भन्दाखेरि उद्देश्य चाहिँ हाम्रो अघि अस्ति हामीले जुन भन्यौँ नि, हाम्रो मेन एजेन्डा मेन इस्यु भनेको दुःख हो, त्यहाँ समस्या छ, त्यो समस्यामा नै अब हिट हुनु पर्यो होइन। अस्ति मैले उदाहरण पनि दिएँ, डाक्टर साहबहरूले अब दुखेको घाउमा झन् चक्कु घोपेर चाहिँ झन् त्यसमा चाहिँ अब चलाउनुहुन्छ है। अब दुःख त हुन्छ, तर चाहिँ त्यो उसको घाउको भित्रको पिप अथवा चाहिँ भित्रको चाहिँ विकार चाहिँ निकाल्नको लागि अझ बढी दुख्ने गरी पनि त्यहाँ चाहिँ छुरा लाउनु पर्ने हुन्छ भनेपछि, तर त्यहाँ त अर्थ छ, उसको घाउ निको पार्नु छ भनेपछि त्यसरी चाहिँ अर्थपूर्ण हिसाबले शरीरमा दुःख पनि दिनुपर्ने हुन्छ अर्थपूर्ण हिसाबले भने। अब यो दुईटाको चाहिँ ब्यालेन्स, यो सबै कुरा के भन्दाखेरि विवेकहीन भएर गर्दाखेरि यो अतिमा जान्छ भने विवेकशील भएर फर पर्पोज तपाईँ खानुस्, मिठो खानुस्, तर पर्पोज के हो भन्दाखेरि टु बी हेल्दी है, स्वस्थ हुनको लागि खाने हो। भनेपछि स्वस्थ हुनको लागि खाँदाखेरि मिठो खाएर आपत्ति भएन भने तपाईँ माइन्डलाई स्वस्थ पार्नको लागि केही केही योगहरू गर्दाखेरि केही शरीरमा चाहिँ दुःख होला, खुट्टा दुख्ला, त्यो केही होला भने त्यो दुःखले पनि त्यो पनि अब राम्रै अर्थको लागि हुन जान्छ। भनेपछि यो मध्यम मार्गमा चाहिँ एकदमै विवेकशील भएर, एकदमै प्रब्लम र रिजल्ट ओरिएन्टेड भएर चाहिँ जाने चाहिँ यो हो, जसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनेर यो 8 फोल्ड पाथको रूपमा चाहिँ देशना गरेको छ। र साँच्चै यो अब आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ हाम्रो अब लाइफ यो चाहिँ भन्ने हो भने हेल्थको पर्सपेक्टिभबाट हेर्ने हो भने यो मध्यम मार्ग भनेको हेल्दी हुनको लागि है। यो बुद्धको जति पनि शिक्षाको चाहिँ एउटै उद्देश्य के हो भन्दाखेरि हामी रोगी छौँ र रोगीबाट अब हामी हेल्दी हुनको लागि हो, यसरी बुझ्नु पर्यो हेल्थको पर्सपेक्टिभबाट हेर्ने हो भने। र लाइफ स्किलको पर्सपेक्टिभबाट हेर्ने हो भने हामी जीवन जिउन जानेका छैनौँ। अब यो स्टाइलबाट जियौँ भने तपाईँलाई प्रब्लम, अब तपाईँको हरेक प्रब्लमहरू चाहिँ रिजल्भ हुन्छ भन्ने खालको हो। यसरी चाहिँ अब यो मध्यम मार्गलाई हामी चाहिँ अलिकति अभ्यास गर्ने हिसाबले नै यो सेसनहरूमा चाहिँ हामी कुरा गर्छौँ। अब यही प्रसङ्गमा एउटा यहाँ प्रसङ्ग छ, यो अझै पनि हामी यो शाश्वतवादी र उच्छेदवादीको चाहिँ लाई एउटा इलस्ट्रेसनबाट गर्छौँ। यसमा वत्स गोट्ट भन्ने एकजना परिव्राजक, यो भनेको त्यो बेलाको साधुहरूलाई परिव्राजक भन्छ। यो वत्स गोट्ट चाहिँ आएर बुद्ध कहाँ आएर आत्मा छ कि छैन, आत्मा के हो भनेर चाहिँ सोध्न आएको थियो है। सोध्न आउँदाखेरि बुद्धले जवाफ दिनु भएन है, अव्याकृत भनेर चाहिँ जवाफ दिनु भएन। यो प्रसङ्ग चाहिँ यहाँले चाहिँ यो रेफरेन्समा हेर्न सक्नुहुन्छ। संयुक्त निकायको चाहिँ यो अव्याकत संयुक्त भन्ने चाहिँ सूत्रमा, त्यसमा पनि आनन्द सुत्त भन्ने छ, त्यो आनन्द सुत्तमा यो प्रसङ्ग छ। अनि त्यसपछि ऊ हिँडेपछि वत्सगोत्त चाहिँ प्रश्न सोध्यो, तर बुद्धले एन्सर दिनु भएन है, एन्सर दिनु भएन। अनि त्यसपछि वत्सगोत्त हिँडेपछि आनन्दले चाहिँ गएर चाहिँ बुद्धलाई सोधे, भगवान् यो एकदम उसले त क्युरियस भएर चाहिँ आत्मा छ कि छैन भनेर प्रश्न सोधेको थियो, तर तपाईँले त न छ भन्नुभयो न छैन भन्नुभयो, दुवै एन्सर दिनु भएन, के हो भनेर चाहिँ सोद्धाखेरि बुद्धको उत्तर के थियो भन्दाखेरि, यदि यो मैले छ भनेर भन्यो भने ऊ शाश्वतवादतिर चाहिँ ढल्किन्छ, ऊ एउटा अतिमा जान्छ। तर यदि मैले छैन भनेर भन्यो भने ऊ फेरि उच्छेदवादी भएर फेरि अर्को अतिमा जान्छ। ऊ आफै अहिले चाहिँ अलमलमा छ भने मैले चाहिँ छ वा छैन दुवै एन्सर चाहिँ त्यहाँ गलत हुन्छ। त्यो दुवै एन्सर चाहिँ उसलाई अलमल पार्ने मात्रै हुन्छ। जबकि उसलाई केमा कल्याण हुन्छ उसलाई भन्दाखेरि उसले चाहिँ आफै अनुसन्धान गरेर आफै एउटा चाहिँ ध्यानबाट चाहिँ आफै चाहिँ ज्ञान प्राप्ति गर्यो भने उसले छ भन्नु र छैन भन्नु दुवैको चाहिँ सार्थक चाहिँ अर्थ चाहिँ उसले पाउँछ। त्यो भएर मैले यहाँ चाहिँ यसलाई चाहिँ नबोलेको हो भन्ने खालको एउटा उत्तर दिएको छ। भनेपछि हामीले यहाँ बुझ्नुभयो, अब हेर्नु न, बुद्धले अनात्मवादको चाहिँ शिक्षाहरू छ, तर यो हेर्दाखेरि त अनात्मवाद पनि कहिलेकाहीँ अतिमा गयो भने त्यो पनि उच्छेदवादमा जान सक्छ। र यहाँ हेर्ने हो भने बुद्ध एकदमै केयरफुल छ है, कोही कसैलाई चाहिँ एन्सर दिनको लागि ऊ यो दुईटा अतिमा नपरोस् र राइट वे अफ थिङ्किङमा नै रहोस् भन्ने हिसाबले त्यसरी चाहिँ एकदमै यो केयरफुल्ली चाहिँ शिक्षाहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। र यो चिज चाहिँ हामी चाहिँ हेर्छौँ। र अस्ति पनि हामीले यो कुरा गऱ्यौँ कि बुद्धको जुन यो धर्मचक्र प्रवर्तन सूत्रको पहिलो लाइन दुईटा अतिको विषयमा छ भने त्यसपछि दुईटा अतिको बारे कुरा गर्ने बित्तिकै बुद्धले मध्यम मार्गको कुरा गर्नुहुन्छ। मध्यम मार्गलाई चाहिँ बुझाउनलाई यो चार आर्य सत्यको चाहिँ कुरो चाहिँ ल्याउनुहुन्छ है। चार आर्य सत्यको चाहिँ अल्टिमेट भनेको यसमा हेर्नु भने 1 2 3 4मा हेर्नुभयो भने यो फोर्थ भनेको चाहिँ मध्यम मार्ग हो। भने मध्यम मार्ग के हो, मध्यम मार्ग किन चाहियो भनेर भन्नको लागि फर्स्टमा यो माथिको तिनवटा चिज चाहिँ बाट चाहिँ बुझाउनु भयो है। अब यसमा फर्स्टमा चाहिँ समस्या के हो भनेर नै थाहा छैन भने है, जतिसुकै गन्थन गरे पनि त्यो समस्यासम्म पुग्नै नसक्ने अवस्था त्यो भएको भएर फर्स्टमा त डायग्नोसिस नै हुनु पर्यो। हामी के कुरा गरिरहेछौँ त, के को लागि कुरा गरिरहेछौँ त भन्ने कुरा नै फर्स्ट चाहिँ डायग्नोसिस हुनु पर्यो। डायग्नोसिस भइसकेपछि अब डायग्नोसिसको नेक्स्ट पार्ट हो यो निदान। यो चाहिँ डायग्नोसिसको फेरि अर्को नेक्स्ट लेभल हो, रुट कजलाई चाहिँ फाइन्ड आउट गर्ने, त्यसको चाहिँ समुदय भन्छ। कहाँबाट यो उदय भयो त, साँच्चै रोगको उदय कहाँबाट हो। त्यसपछि यो रोग क्योरेबल छ कि छैन, यो क्योर भनेको के हो त, क्योर हुन्छ कि हुँदैन। यदि क्योर नहुने हो भने कुरै गर्नु बेकार भयो, अब दुःख पाइरहेछ, अब यस्तै हो। तर क्योर हुन्छ भने त किन उपचार नगर्ने, क्योर हुन्छ भने त किन नगर्ने भन्ने खालको चाहिँ यो थर्ड, यसले चाहिँ आशा पलाउँछ। यो पहिलो नम्बर 1 मात्रै कुरा गर्ने हो भने बुद्धलाई धेरैले चाहिँ अध्ययन गर्दै जान्छ, अध्ययन गर्दै जान्छ। अनि पहिलो यो च्याप्टर जुन चाहिँ 1 नम्बरको जुन डायग्नोसिस पार्टमै पुगेपछि एउटा कन्क्लुड गर्छ, हे यो बुद्ध त दुःखवादी रहेछ, यो त एकदम पेसिमिस्टिक रहेछ, एकदम निराशावादी रहेछ, यो कुरा, यो बुद्धको कुरा सुन्ने साध्य छैन भनेर हिँड्छ। कसै कसैले 2 नम्बरसम्म जान्छ। 2 नम्बरमा अब दुःखको कारण के हो भन्दाखेरि दुःखको कारण त तृष्णा हो भनेर भनिएको छ। त्यो तृष्णाको कुरा गर्दाखेरि हे ल तृष्णा भन्ने चिज पनि नभइकन संसार चल्छ त यो दुःख बुद्ध भन्ने त एकदमै निराशावादी रहेछ भनेर चाहिँ त्यहीँनिर छोड्नेहरू पनि धेरै नै हुन्छन्। तर थर्ड च्याप्टरसम्म पुगेकाहरूलाई चाहिँ एउटा के चाहिँ आशा पलाउँछ भन्दाखेरि, ए तृष्णा यदि चाहिँ मेन चाहिँ रुट कज हो भने तृष्णालाई काट्न सक्ने अथवा तृष्णाबाट चाहिँ मुक्त हुन सक्ने यस्तो पनि अवस्था त रहेछ। तृष्णाबाट मुक्त भएका मान्छेहरू त रहेछन् है। भन्छौँ नि हामी कोही कोही चाहिँ रोग लागिरहेछ तर रोगबाट निको भइसकेको मान्छेलाई हामी भेट्यौँ भने हामीलाई उत्साह आउँछ नि, यो रोग त निको हुने रहेछ भनेर चाहिँ भने जस्तै। अनि त्यसपछि यो फोर्थमा आएपछि बल्ल चाहिँ यो पूर्णता पाउँछ। यो चाहिँ फुल प्रेस्क्रिप्सन हो र साँच्चै दुःखबाट क्रमशः क्रमशः चाहिँ एक एक भनौँ न स्टेज वाइज चाहिँ यो दुःखबाट मुक्त भएको चाहिँ अवस्था चाहिँ प्रत्यक्ष आफैले चाहिँ अनुभव गर्न सक्ने भएपछि अनि बल्ल चाहिँ अब यो चाहिँ उपयोगी खालको। अनि त्यसैले अब हामीले सुरु सुरुमा पनि कुरा गऱ्यौँ, यो फिलोसफी हो कि यो धर्म हो कि के हो भन्दाखेरि न यो धर्म हो, धर्म भन्नाले रिलिजन जुन बाँडिएको एउटा चाहिँ ग्रुप भन्न पनि सुहाउँदैन, यो यसो हेर्दाखेरि हो पनि। फिलोसफी हो कि फिलोसफी हो। अब यहाँ कुरा गर्दाखेरि यो फिलोसफी पनि होइन, यो के हो भन्दाखेरि मार्ग हो भन्छ कि मार्ग। फिलोसफी भनेको कस्तो भन्दाखेरि यो संसार यस्तो हो, दुःख छ, यस्तो हो, यस्तो हो भनेर चाहिँ सत्यका कुराहरू चाहिँ गर्दै जाने, बुझ्दै जाने तहसम्मलाई फिलोसफी भन्छ। तर यो चाहिँ मार्ग भन्छ कि मार्गमा चाहिँ के हुन्छ भन्दाखेरि साँच्चै तपाईँ हिँडेर साँच्चै तपाईँ चाहिँ रोग चाहिँ आफ्नो रोग है, अरूको रोगको कुरा त पछि आउला, साँच्चै तपाईँ चाहिँ आफ्नो रोग हटाइसकेपछि अरूलाई पनि केही केही लाभ दिन चाहिँ सक्नुहोला। तर चाहिँ आफ्नो रोग साँच्चै हटाएर साँच्चै आफू स्वस्थ भएको चाहिँ अनुभूति गर्ने हो है। त्यसैले फिलोसफी चाहिँ त्यस्तो हुँदैन। फिलोसफीमा चाहिँ के हुन्छ भन्दाखेरि रोगै कहाँबाट आयो, रोग भनेका के हुन्, रोग चाहिँ को नाम कहाँबाट आयो, यस्ता चाहिँ विविध चाहिँ क्वेसनको एन्सर खोज्ने काम फिलोसफीमा हुन्छ। तर यो फिलोसफी भन्दा पनि एक कदम अगाडि चाहिँ यसलाई मार्ग भन्छ। यो मार्ग भनेको कस्तो भन्दाखेरि प्रत्यक्ष तपाईँ नै त्यो अवस्थामा चाहिँ पुग्नको लागि स्टेप चाल्दै चाल्दै त्यहाँ पुग्ने चाहिँ हो है। भनेपछि त्यसैले यो हेर्दै जाँदाखेरि यो फिलोसफी जस्तो देखिन्छ, तर फिलोसफी भन्दा पनि यो अगाडि चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ।